साथीहरू नमस्कार है। तपाईँहरूलाई चाहिँ म एउटा सामान यहाँ चिज बनाएको छ, तपाईँहरूलाई अस्ति देखाउँला भनेको थिएँ र अहिले चाहिँ लिपलाप पारेर तपाईँ है चट्ट त्यहाँनिर अब सुहाउने कुरो बनाउनु छ। यसरी नै तपाईँहरूले पनि बस्तीमा चुलो बनाएर चाहिँ त्यसरी बनाउनु छ तपाईँहरूले। र अब म देखाउँछु, यहाँ आउनुहोस् है त। यहाँ हेर्नुहोस् है, तपाईँहरूको चाहिँ के छ भन्ने कुरो चाहिँ यो चुल्हा त मैले अस्ति बनाएको थिएँ। चुल्हाको मुख यति राम्रो, यति राम्रो छ यहाँनिर होइन। यो ठुलो चुल्हा, यतापट्टिको सानो चुल्हा है, चट्ट है यसरी चुल्हा चट्ट लिप्ने चडक्क परेको होइन। र यसलाई सुहाउनुको लागि अस्ति बनाएको थिएन मैले। त्यहाँ भार चाहिँ मैले भाइहरूलाई बोलाएर चट्टै चडक्क परेको हेर्नुहोस्, यसरी खम्बा सम्बा लगाएर टक्क यसरी चडक्क। अब भारमा चाहिँ दाउरा टक्लक टक्लक हाल्ने हो होइन, चट्टै मिलाएर दाउरा हाल्ने। भारहरू मजाले देखाइन्छ तपाईँलाई माथि हेर्नुहोस्, यसरी नै टकटक मिलाएर तपाईँले यसरी भार बनाउनुपर्छ है। चुल्हा भरिकै बनायो भने चाहिँ चट्टै सुहाउँछ पनि। भिडियोमा हेर्नुहोस् तपाईँले कति राम्रो छ भार, हेरिहाल्नुहोस् चुल्हा र भार कतिमा राम्रो सुहाएको छ हेरिहाल्नुहोस् होइन। चटक्क हेर्नुहोस् लु, चट्ट तपाईँलाई खिचेर देखाइदिन्छु है। र तपाईँहरूले पनि यसरी नै चुल्हाहरू पनि बनाउनु भयो भने यसरी नै भार, चुल्हा सुहाउँदाको भार है, र चुल्हाको मुखहरू कसरी बनाउनुपर्छ भन्ने कुरो है तपाईँलाई मैले अवश्य अस्ति सिकाइदिएको छु है। र त्यसरी नै सिक्ने तपाईँहरूले चुल्हा पनि यसरी बनाएर मजाले बस्ती भेगतिर है, बजारमा अब त्यो छतमा बनाउँदा पनि भयो माटो साटो ल्याएर होइन चट्टै। र यसरी नै तपाईँहरूले बनाएर चाहिँ भार सार चडक्क परेर यसरी नै बनाउने तपाईँले है। र बनाएर मलाई पनि यसो फोटोसोटो खिचेर तपाईँहरूले पठाइदिनु भने चाहिँ यति राम्रो हुन्छ तपाईँहरूले है। र म पनि हेर्नेवाला छु तपाईँहरूले बनाएको र आसेङले बनाएको एउटा अर्ग्यानिक टाइपको र तपाईँहरूलाई बनाएको कस्तो लाग्छ। तपाईँहरूले पनि त्यस्तै बनाएर चाहिँ तपाईँले यसरी बनाएर तपाईँले फोटो खिचेर पठाउने मलाई है। र तपाईँलाई म राम्रो राम्रो कुरोहरू सिकाउँछु होइन। र यसरी नै तपाईँहरूले भिडियोमा अब अघि बढाइदिइरहेछ हामीलाई है। र यसरी नै तपाईँले लाइक सेयर गर्नु चाहिँ नबिर्सिने। यो भिडियो पनि तपाईँले सेयर गऱ्यो भने एकदम नेपाली दाजुभाइलाई तपाईँले सेयर गर्ने है। र जति पनि हेर्ने छ हाम्रो कालेबुङ दार्जिलिङ है, र तपाईँहरूले पनि एकदमै सेयर गरेर लाइक सेयर गरेर तपाईँले नबिर्सिने है। ल है, यो भिडियो चाहिँ तपाईँले सेयर गर्ने सबैले है। र तपाईँलाई म यति नै भन्न चाहन्छु र सबैले नबिर्सिने र माया ममता यसरी नै हामी सबै बाँडेर एकदम यसरी बस्नुपर्छ हामी सबै मिलेर है। र सबैलाई बाई बाई। ल भिडियो चाहिँ यसरी राम्रो राम्रो ल्याउनुपर्छ है। ल सबैलाई बाई बाई।